यो वर्षको लागि चाहिँ प्रचण्ड बराबर अरू कोही पनि छैन। खड्ग ओलीजीको सोग्रा पर्यो उसै भएन, देउबाजीको सप्तकोणी पर्यो उसै भएन, अरू प्रधानमन्त्री हुने क्रममा त छैन।
छानखान पनि छैन,
त्यस कारणले उहाँहरू तिनजना हुनुपर्नेमा तिनैजनामा अग्र तहमा ग्रहरहित प्रधानमन्त्रीको तहमा अडिग रहन सक्ने ग्रह नै प्रचण्डजीको मात्रै छ।
बलियो छ ग्रह।
प्रधानमन्त्रीको कार्यकाल अलिक बलियो देखिन्छ उसको चाहिँ, किन 3 वर्षलाई 84 त पुग्दैन होला, 84 पुग्ने आधार त्यहाँ 3 वर्ष राम्रो छ।
अनि भनेपछि अहिलेको गृहमन्त्री, वर्तमान गृहमन्त्री रबि लामिछानेको अवस्था के छ?
अब रबि लामिछानेजीको पनि मैले हेरेँ होइन, रविजीको पनि अघि भर्खरै मैले हेरेको थिएँ, उहाँको भर्खर नेट सर्च गरेर हेरेको। रविजीको चाहिँ गुगलमा राख्नुभएको जन्ममिति यो चाहिँ हो भने उहाँको पद जाने आधार छैन, किन ग्रह नै छैन त्यस्तो खालको उहाँले फाल्न सक्ने, उहाँकै ग्रहको कारणले नै भएको छ गृहमन्त्री होइन। अब त्यो चाहिँ उहाँले पनि थाहा होला। यो अब मैले त्यो ग्रह अनुसार हेर्दा उहाँलाई फन्डा आउनु, यस खालको आरोप प्रत्यारोप आउनु भनेको उहाँ चर्चित हुनुपर्ने हो होला होइन।
जनमानसले एउटा चाहिँ आकलन पनि गरिराखेको छ, भविष्यको प्रधानमन्त्री पनि हुन्छ भन्ने के छ उहाँको?
प्रधानमन्त्री हुने वर्ग चाहिँ के भन्छ कि गरुड वर्ग चाहिन्छ कि गरुड घोडा वर्ग यस्तो वर्गहरू चाहिँ उसले चाहिँ एकदम फड्को मार्छ। बाघ वर्गले चाहिँ
भनेपछि कान्तिपुरका मालिक भनेपछि जेलमा अब लामो समय बसिन्छ जस्तो छैन।
त्यस्तो खालको जेल पर्ने खालको आरोप त व्यापक ऊ छ नि त, यहाँ नौग्रह आएको छ है। केपी ओलीजीको पनि हेरेँ, राजनीतिको त अब बहु वर्ग पत्र पर्छ। यो चतुराइमा चाहिँ रविजी भन्दा नि अझ ऊ बढी देखिन्छ कि किन अब ग्रहको आधारमा हेर्नु भने दुवैको बराबर हो, यसपालि दुवै उस्तै खालको ग्रह छ होइन, आरोप प्रत्यारोप लाग्ने।
कान्तिपुर
तर यो ग्रहको आधारमा
कैलास सिरुया चाहिँ अलिकति अझ एकदम चतुर्याई खालको मान्छे बन्नुभएछ।
त्यो बाघ वर्ग भनिहाल्यो नि, यो त अलिकति पोजिटिभ हो नि त।
विभिन्न चरणहरू, राजनीतिको विभिन्न चरणहरूमा एक किसिमको फरक फरक खालको त्यो रिजल्टहरू आइराखेको छ। सरकार परिवर्तनशील भइरहेको अवस्था छ, अलि फरक फरक खालको विभिन्न केसहरू, काण्डहरू आइराखेको छ। अब सरकारहरू परिवर्तन हुने क्रममा अब कसको काँधमा सरकार जाने हो भन्ने विषयमा पनि मानिसहरूलाई अथवा जनताहरूलाई एक किसिमको जिज्ञासा रहन सक्छ। नेपालको राजनीति अब कता जाला भन्ने सन्दर्भमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। यो सम्बन्धी आज समय सापेक्ष विभिन्न विश्लेषण गर्नुहुन्छ उहाँले। राजनीतिक सम्बन्धी, धार्मिक, सामाजिक, सांस्कृतिक लगायत उहाँ ज्योतिषी सम्बन्धी पनि एकदमै विशेष अनुभवी हुनुहुन्छ। देवेन्द्र लामा हुनुहुन्छ आज हामीसँग। नमस्कार हजुर, सन्चै हुनुहुन्छ?
धन्यवाद, ठिक छु।
धेरै समय पछाडि हामी फेरि भेट भयौँ,
तपस्वीको बारेमा छलफल भए पछाडि दोस्रो चोटि भन्नु पर्ला है, कुराकानी भयो।
कुराकानी भयो है। जस्तो आज चाहिँ हामी तपाईँ ज्योतिषी सम्बन्धी पनि धेरै कुराहरू तपाईँले अनुभव लिनुभएको छ होइन। नेपालको राजनीतिमा चाहिँ अब कसले लेला सरकार भन्ने पनि एउटा चाहिँ हामी आम जनमानसहरूलाई एउटा उत्सुकता छ। ज्योतिषी विज्ञान सम्बन्धबाट तपाईँले कसरी हेर्नु भएको छ, थोरै तपाईँको एनालाइसिस बताइदिनुहोस् न।
मैले यो ज्योतिषशास्त्रको विज्ञता त म होइन, तापनि म चाहिँ एउटा ज्योतिष यो के भन्छ भने तिब्बतीन शास्त्रसँग सम्बन्धित यो हाम्रो पात्रहरू हुन्छ, जस्तो खुनु पात्र यस्तै किसिमको पात्र धेरै हुन्छन्, 5-7 किसिमका हुन्छन्। तीमध्येमा मैले विशेष अध्ययन गर्ने चाहिँ चाइनिज जोडी भन्ने सोनम पात्र र यो खुनु पात्र पढ्छु। र मलाई पढाउने गुरु सोनम घिर्मे उहाँ विज्ञता हुनुहुन्छ, उहाँ मार्फत मैले अध्ययन गरेको विषय हो। यो विषयलाई पनि म केही अनुभव गरेको भएको भएर मैले केही दिन चर्चा परिचर्चा चलेकै कारणले मैले लगभग हाम्रा देशको बारेमा अध्ययन गरेको थिएँ यो ज्योतिष शास्त्रको माध्यमबाट। यसमा चाहिँ मैले विशेष गरी कतिजनाको चाहिँ मोटामोटी हेरेको छु भन्दा सबैको त भन्न सक्दिनँ होला। अब देशको गतिविधि त यसपालि देशलाई त्रिकाल ग्रह छ है।
कस्तो छ अहिले देशको स्थिति, कस्तो छ?
त्रिकाल ग्रहको यो अचम्मै नासै हुने खालको त होइन, यसले त्रिअनुकूल पनि भन्छ। त्रिअनुकूल भनेको त राम्रो पनि हो, तर ज्योतिष विज्ञानले चाहिँ त्यो राम्रो भन्दैन, त्यसले केही न केही नकारात्मक कुराहरू ल्याउँछ क्षति पुर्याउने।
क्षति पनि पुगिराखेको हुन्छ।
तर अरू ग्रहले जस्तो जघन्य क्षति त पुर्याउँदैन, तैपनि भने जस्तो सोचे जस्तो हुँदैन यो देशमा। जसले जेसुकै गर्न खोजे पनि यो त्रिकाल ग्रह पनि त्यतिकै प्रभावशाली ग्रह हो। जम्मा जम्मी हाम्रो प्रभावमा आउने ग्रह त्रिकाल हुन्छ, चतुर्घाती हुन्छ, सप्तकोणी हुन्छ, स्वग्रह हुन्छ है। चारवटा ग्रहमा यो चाहिँ अलि मध्यम खालको पर्छ, तैपनि यो ग्रहले पनि राम्रै गर्छ भनेर चाहिँ आशावादी चाहिँ हुन सक्दैन।
महिनामा हजारौँ मानिसहरू चाहिँ विदेश पलायन भइराखेको छ रोजगारीको सिलसिलामा।
होइन, यो किन भइराखेको छ? देशको अनुकूलता अथवा चाहिँ यो ज्योतिष विज्ञानले के भन्छ, किन यसरी निस्किरहेछ भन्ने यो पनि आकलन गर्न सकिन्छ?
सकिन्छ।
किन हो यो अलिकति बताइदिनुहोस् न ज्योतिष शास्त्र अनुसार।
अहिले चाहिँ के छ भन्दा नेपाललाई यो वर्ष अझै अब यो त्रिकाल ग्रह पछाडि चाहिँ एक वर्ष राम्रो हुन्छ होइन। अब आउने वर्ष चाहिँ राम्रो छ, दोस्रो वर्ष चाहिँ तैपनि त्यसपछि फेरि झन् विकराल आउने ग्रह पनि सप्तकोणी ग्रह लाग्छ। सप्तकोणी ग्रह आउने बेला पनि धेरै देशमा क्षति हुनसक्छ, युवाहरू धेरै पलायन हुन्छ। अर्को वर्ष चाहिँ यो देश चाहिँ मुसा वर्गमा जन्म भएको भन्ने कुरा बुझिन्छ हाम्रो गणनाबाट। मुसा वर्गको देशहरू मान्छेहरूलाई चाहिँ नि अर्को वर्ष राम्रो छ, यो वर्ष त्यति अनुकूल छैन। अर्को वर्ष मलाई लाग्छ यही सरकार भए पनि राम्रो हुनसक्छ, किनभने त्यो अनुकूल ग्रहले चाहिँ छोडेको वर्ष पर्छ नि त। त्यस कारणले यो पलायन हुनुमा त नेपाल भन्ने देश, अब त्यसले मैले पहिलो एकचोटि बोलेको थिएँ, नेपाल देशै त्यस्तो बेलामा जन्म भयो। नेपाल भन्ने देश चाहिँ कस्तो भने नेपाल देशसँग प्रधानमन्त्रीको ग्रह मिल्नुपर्छ। अहिले प्रचण्डजीको ग्रह मिलेको छ, पबाट गर्दाखेरि नेबाट गर्दा ने तथ द न प फ ब भ म न तथ द न प, प्रचण्डसँग नेपालको ग्रह मिलिरहेछ। त्यस कारणले प्रचण्डको पालामा उन्नति हुनुपर्ने देखिन्छ। तैपनि फेरि गृहमन्त्री अनि रक्षा मन्त्री तिनजनाको मिलेन भने पनि गाह्रो हुँदो रहेछ।
जस्तो अहिले चाहिँ त्यसो हो भने प्रधानमन्त्री प्रचण्डको ग्रह मिले तापनि अहिले चाहिँ गृहमन्त्री
अहिले चाहिँ प्रचण्डसँग ग्रहले क्षति भएको होइन, नेपालको आफ्नै ग्रह छ नि त। नेपाल आफ्नै देशको ग्रह भएको हुनाले प्रधानमन्त्रीसँग ग्रह मिले पनि तर देशलाई आफ्नै ग्रहको क्षति छ। त्यो क्षति भएको हुनाले उसको ग्रह अब मिल्ने भनेको प्रधानमन्त्री अर्को साल प्रचण्ड नै भयो भने उहाँको अब भविष्य हेरौँला, अहिले हेरौँला त्यसलाई मिलाएर प्रचण्ड नै भयो भने अर्को साल चाहिँ देशको उन्नतिको ग्रह आइरहेछ।
तपाईँले हेर्नु भएको छ
अर्को एक वर्ष मात्रै हो, फेरि अर्को साल त फेरि क्षतिको ग्रह आइरहेछ। किन सप्तकोणी आउँछ, फेरि सप्तकोणीमा धेरै क्षति हुन्छ, त्रिकालमा अलिक कम हुन्छ भने अर्को साल चाहिँ राम्रो हुन्छ भन्ने आशावादी गर्न सक्छौँ।
कसको अधीनमा सरकार रह्यो भने अलिकति प्रभावकारी हुन्छ जस्तो लाग्छ?
अहिलेसम्म चाहिँ अब हामीले चाहिँ अब प्रचण्ड चाहिँ घोडा वर्गको मान्छे प्रधानमन्त्री पर्यो। तालुक चिवालङ चिवालङ तक टुल्ता। अब घोडा वर्गसँग चाहिँ फेरि उहाँ के मिलेन भन्दाखेरि उहाँको लो र देशको लो चाहिँ मिलेन। फेरि नामले के अरे वर्ष र नाम र प्रचण्डको नाम र नेपाल नामले चाहिँ मिल्यो। तपाईँ लोबाट जाने भने नेपाल चाहिँ मुसा वर्गको भनेको छ होइन, प्रचण्डजी चाहिँ के पर्यो, घोडा वर्ग पर्यो। घोडा वर्गबाट गन्दाखेरि ता लुक्टे चा खी फा छिवा, छिवा भनेको मुसा। अनि मुसा हुने बित्तिकै के भयो त, फेरि सप्तकोणी पर्यो। सप्तकोणी पर्ने बित्तिकै फेरि उहाँको ग्रहले के भयो, देशलाई त उथल पुथल बनायो। फेरि उहाँको जति पनि अहिले देशमा जुन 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 किसिमको एउटा क्रमागत रूपमा फन्डाहरू आइरहेको उहाँको आफ्नो निजी ग्रह नामले उहाँसँग मिल्यो, नामको कारणबाट त मिल्न आएको थियो, तर सबैको कारण मिल्दा मात्रै समृद्धि हुन्छ भन्ने शास्त्रीय मत हुन्छ। यो ज्योतिष शास्त्रमा के भन्छ भन्दा एउटा मात्रै कुरा सकारात्मक भएर सबै नामबाट मिल्नु पर्यो, लोबाट मिल्नु पर्यो, वर्षबाट मिल्नु पर्यो, बारबाट मिल्नु पर्यो है। सबै मिल्यो भने मात्रै त्यसले उन्नतिको बाटो लिन्छ भन्छ। त्यसैले फेरि यताबाट नाम र देशसँग त मिल्यो, तर फेरि थर मिलेन, के अरे लो मिलेन।
उहाँहरूको
लो भन्छ हाम्रो चाहिँ वर्ग भन्छ त्यसलाई चाहिँ, अब राशि भनौँ कि उहाँ घोडा वर्गमा जन्मिनु भएको, उहाँले गुगलमा हाल्नुभएको जन्मअनुसार हेर्ने हो भने घोडा वर्ग हो। घोडा वर्गले यसपालि ग्रह निहित छ, ग्रह रहित छ, उहाँको लागि उन्नति हुने ग्रह छ, उहाँले गरेको काम सफल हुनुपर्छ। तर के गर्ने, नेपाल भन्ने देश र उसको फेरि शब्द गर्ने पर्यो। शब्द गर्ने पर्ने बित्तिकै सोचे जस्तो के पनि गर्न सक्दैन।
ठिक छ। अब हामी अलिकति नेपालको प्रतिष्ठित अथवा ठुला पार्टी भनिने ठुला पार्टीका नेताहरू को चाहिँ अलिकति चिना हेरौँ, कसले सरकार चलाउँदाखेरि चाहिँ उपयुक्त देखिन्छ, कसको चिनो कस्तो छ भन्ने विषयमा हामी प्रवेश गरौँ।
अब मैले यो चर्चाकै विषयमा अध्ययन गरेको थिएँ र मैले रविजीको नि हेरेको छु, राजेन्द्र लिङ्गदेनजीको नि हेरेँ, अनि देउबाजीको नि हेरेँ होइन, माधवजीको नि हेरेँ, प्रचण्डजीको नि हेरेँ। उहाँहरू सबैको हेर्दाखेरि म अब देउबाजीबाट जाउँ।
देउवाजीको कस्तो छ?
देउबाजीलाई अब पोहोर पनि भनेको थियो यसलाई मैले, नेपाली काङ्ग्रेस सभापति देउबाजीको त पोहोरै कति ज्योतिषले त 7 पल्ट प्रधानमन्त्री हुन्छ भनेर घोषणा गर्नुभएको सुनेको थिएँ।
नेपाली काङ्ग्रेसका सभापति हुनुहुन्छ,
तर हाम्रो यो खुनु पात्रले यो पात्रको आधारमा चाहिँ उहाँ प्रधानमन्त्री हुने खालको जो अहिलेसम्म छैन।
अब पनि बन्नुहुन्न,
अब त गाह्रो, यो साल त निकै नै गाह्रो झन्, उहाँले त सप्तकोणी ग्रह नै परेको छ। कुकुर वर्ग भने उहाँको चाहिँ जन्मअनुसार हेर्दा कुकुर वर्ग यसपालि गरुड वर्ग जोड्दाखेरि के भयो? सप्तकोणी टुक टुल ता लुक टे च्या खी 8 7औँ स्थान परेपछि सप्तकोणी पऱ्यो। सप्तकोणी ग्रहमा त जस्तो सुकै चाहिँ नि उता मै हो भन्ने सिद्धि प्राप्त गरेको गुरुहरूले त फेल खान्छ भने अब हामी त मानव नै हो। त्यस कारणले उहाँको यसपालि त कुनै किसिमको सम्भावना छैन।
सम्भव नै छैन।
अब सप्तकोणी सकेपछि फेरि एउटा हामीले यही पात्रको हेर्नुपर्छ, एकैचोटि उहाँले भविष्य गर्ने मिल्दैन। हाम्रो चाहिँ के भन्छ यो अस्ट्रोलोजी यो तिब्बतियन पात्रले चाहिँ नि वर्षैपछि सबैको ग्रह दशा निकाल्छ, त्यसैको आधारमा हुन त उसको जन्मको ठाउँबाट हेऱ्यो भने त भविष्य सबै भन्न सकिन्छ, त्यो त अलि लामो हुन्छ, एक दुई घन्टे लाग्छ। उसले अर्को साल चाहिँ यो वर्ष कटेर यो माघको 15 गते 17 गते रातको 11 बजे कटेपछि उहाँको सप्तकोणी ग्रह सक्छ। त्यसपछि उहाँले प्रयत्न गर्नु हो भने त्यो वर्ष चाहिँ सम्भावना छ। उहाँले होइन भने यो वर्षमा प्रयत्न गर्ने, म अब मैले भन्ने कुरा होइन, साथले भन्ने कुरा हो। यो वर्षमा सप्तकोणी ग्रह भएको बेलामा आँटेको काम कुनै हालतमा पुग्दैन,
भनेपछि उहाँ यो सालमा चाहिँ नेपाली काङ्ग्रेसका सभापति
हुन सक्ने आधार छैन,
होइन, प्रधानमन्त्री हुने सक्ने अवस्था छैन, देखिन्न।
छैन।
त्यसो हो भने प्रधानमन्त्री प्रचण्डजीको
प्रचण्डजीको त मैले अघि नै भने, प्रचण्डजीको के छ भनेदेखि यसपालि उहाँ चाहिँ 1954मा जन्मिनु भएको रहेछ। उहाँ चाहिँ खामले तत्त्वले काष्ठ खाममा जन्मिनु भएको, सरी सिंहखाम अथवा घोडा वर्गमा जन्मिनु भएको। उहाँ चाहिँ इष्टदेव चाहिँ उहाँको अवलोकेश्वरी, अवलोकेश्वरी भनेको एकदम दयावान हुनुपर्ने थियो, तर उहाँको चाहिँ अब कर्म त फरक आयो, त्यो फरक कर्मको चाहिँ नि अब परिणाम त आइरहेछ। यसो देखिन्छ है। अब यहाँको अब ता घोडा वर्ग भनेको यसपालि ग्रह रहित छैन, उहाँलाई ग्रह आफ्नो निजी ग्रहले चाहिँ प्रधानमन्त्री 5 वर्ष हुने देखाइरहेछ। तर फेरि नेपाल भन्ने देश र अनि के भन्छ त्यो नेपाल भन्ने देशको कारणले चाहिँ उहाँले सम्भावना देख्दैन। तर उहाँको आफ्नो ग्रहले चाहिँ घोडावर्गको लागि त के छ भन्दाखेरि यसपालि 54 सालको प्रचण्डजीको 1954मा सिंहफक उहाँलाई सबैमा सफल देखाइरहेछ है, सफल देखाइरहेछ। उहाँको पद जाने आधारै देख्दिनँ अहिलेसम्म।
भनेपछि यो वर्ष चाहिँ उहाँको प्रधानमन्त्री पद जोगिन्छ।
यो वर्ष जाँदैन, यो वर्ष जाँदैन, अर्को साल चाहिँ यसै भन्न नसकेल, किन घोडा तक ता लुक टे च्या टुक टुल टुक टुल ता लुक 3 वर्षलाई त उहाँको पद जाने खालको देख्थेँ।
तुलनात्मक हिसाबमा शेरबहादुर देउबाको भन्दा उहाँको चाहिँ बलियो छ ग्रह।
बलियो, प्रधानमन्त्रीको कार्यकाल अलिक बलियो देखिन्छ उसको चाहिँ, किन 3 वर्षलाई 84 त पुग्दैन होला, 84 पुग्ने आधार त्यहाँ 3 वर्ष राम्रो छ।
अनि भनेपछि अहिलेको गृहमन्त्री, वर्तमान गृहमन्त्री रबि लामिछानेको अवस्था के छ?
अब रबि लामिछानेजीको पनि मैले हेरेँ होइन, रविजीको पनि अघि भर्खरै मैले हेरेको थिएँ, उहाँको भर्खर नेट सर्च गरेर हेरेको। रविजीको चाहिँ जन्म 1974 भएको रहेछ, सिंह तक बाघ वर्ग रहेछ। बाघ वर्गलाई चाहिँ यसपालि चाहिँ उहाँलाई नागको प्रभाव पर्ने हुनाले नाग देवीको कारणले गर्दाखेरि उहाँले उथल पुथल हुने विभिन्न कष्टहरू, तर उहाँको पनि पद जाने खालको आधार छैन, उहाँको पनि ग्रह रहित हो। उहाँले पद खुस्काउँछ भनेर अनेक प्रयत्न त गर्छ, सबैजनाले गरिरहेको छ, गरिरहेको पनि देख्छु। तर उहाँको भाग्यले हेर्ने हो भने उहाँको चाहिँ जन्मको आधार यो जन्म हो भने है, उहाँको जन्म फरक छ भने म भन्न सक्दिनँ। गुगलमा राख्नुभएको जन्ममिति यो चाहिँ हो भने उहाँको पद जाने आधार छैन, किन ग्रह नै छैन। त्यस्तो खालको उहाँले फाल्न सक्ने, उहाँकै ग्रहको कारणले नै भएको छ गृहमन्त्री होइन, गृहमन्त्री भएको नै उहाँको चाहिँ अनुकूल ग्रहको कारणले, अनुकूल ग्रहको भयो भने मान्छेले बल गरेर हुँदैन, त्यस कारण ग्रहको आधारले उहाँ पद जाँदैन। उहाँले अझ एउटै धार्मिक आध्यात्मिकतिर पनि जानुभएको देख्छु, उहाँ लगभग लगभग मन्दिरतिर पूजा गरेर देख्नुहुन्छ। उहाँले नागको पूजा गर्नु भने अझ झन् बलियो हुने देखिन्छ,
भनेपछि नागको पूजा गर्नुभयो भने उहाँलाई अझ राम्रो।
अझ राम्रो हुन्छ भन्ने देखिन्छ होइन।
जस्तो उहाँमाथि चाहिँ विभिन्न खालको अहिले चाहिँ सहकारी काण्डले उहाँलाई एकदमै एक किसिमको चाहिँ नेपाली काङ्ग्रेस विपक्षी दलका चाहिँ पार्टीका नेताहरूले चाहिँ एक किसिमको चाहिँ एकपक्षीय रूपमा उहाँमाथि खनिरहेको छ, यो विरोध आइराखेको छ। यो के हुन सक्छ? के उहाँको व्यक्तित्व चाहिँ कस्तो हुनुहुँदो रहेछ यो जन्मकुण्डली अनुसार? के उहाँले चाहिँ झुटो बोल्ने खालको त्यो खालको हुनुहुँदो रहेछ कि के छ?
यथार्थवादी हो, बाघ वर्गमा जन्मेको मान्छे झुटो बोल्दैन। उहाँको यो जन्ममिति हो, उहाँले गुगलमा राख्नुभएको जन्ममिति यो हो भने बाघ वर्ग हो। बाघ वर्ग पोजिटिभ वर्ग हो। पोजिटिभ वर्ग निडर हुन्छ, कोहीसँग डराउँदैन, कोहीसँग झुटो बोल्ने बानी हुँदैन। झुटो बोलेपछि एकैचोटि सत्य थाहा हुन्छ, मान्छेले पर्दाफास हुन्छ। त्यसैले झुटो बोल्ने मान्छे होइन, निडर हुन्छ। तर यसपालि ग्रह बलियो छ, उहाँले ठुल्ठुलो स्वरले नकराए पनि उहाँको पछि दाल देख्दैन, किनभने ग्रह रहित भएको बेलामा मान्छेले बल गरेर हुँदैन, हुन्छ मान्छेले विभिन्न प्रयत्न उहाँले अहिले यो चाहिँ मोटामोटी चाहिँ के देख्छु भन्दा यो ग्रहको आधारमा भन्ने हो भने म चर्चित हुन खोजेको देख्छु कि यो ग्रहले चर्चामा ल्याउने काम, सहकारी काण्डहरू यो फन्डाहरू आयो नि जो नि
भनेपछि नेपाली काङ्ग्रेसले विरोध गर्नु भनेको उहाँको चर्चा गरेको हो, रवि लामिछानेको चर्चा गराइदिइराखेको।
यो ग्रह होइन, उसको ग्रह अनुसार त चर्चा गरिरहेको छ। किनभने त घोडा वर्गले त ग्रह छैन नि त यसपालि। ग्रहविहीन भएको वर्षमा त जसले जे गर्दैन चर्चा गरेर आएको मात्रै हुन्छ, उसले चाहिँ झन् चर्चित हुन्छ, ग्रह चाहिँ बलियो भइरहेको हुन्छ।
उहाँमाथि चाहिँ मुद्दा हाल्ने कुराहरू पनि भइराखेको छ। त्यो मुद्दाले
मुद्दा त पर्दै पर्दैन जस्तो लाग्छ, किन मुद्दा हाल्ने आधारै देख्थेँ, किन ग्रह बिग्रिनु पर्छ नि। पहिला साल उसले मुद्दा पर्दा यति ग्रह बिग्रिएको थियो त्यसको होइन, गृहमन्त्रीको खुसिने बेलामा त्यस्तो ग्रहहरू हुनुपर्छ मुद्दा पर्ने त मुद्दा पर्ने ग्रह नै छैन, हाल्न खोज्नु स्वाभाविक हो। तर मुद्दा दर्ता गर्ने यो वर्षमा दर्ता हुने ग्रह छैन।
भनेपछि विभिन्न सहकारीहरूबाट करोडौँको रुपियाँ चाहिँ उहाँले चाहिँ हिनामिना गराए भन्ने खालको आक्षेप, भनेपछि उहाँले चाहिँ होइन मैले कुनै पनि तरिकाले कुनै पनि तवरले मैले चाहिँ त्यो पैसा लिएको छैन भन्ने खालको उहाँको त्यो लजिक छ। भनेपछि उहाँले झुटो बोलेको होइन भन्ने त्यो खालको चाहिँ छ कि कस्तो छ?
झुटो बोल्नु त्यो ग्रहको मान्छे हो भने झुटो बोल्नु हुँदैन, झुटो बोल्ने ग्रहभित्र पर्दैन उहाँको जन्म। अब त्यो त उहाँले पनि थाहा होला। यो अब मैले त्यो ग्रह अनुसार हेर्दा उहाँलाई फन्डा आउनु, यस खालको आरोप प्रत्यारोप आउनु भनेको उहाँ चर्चित हुनुपर्ने हो होला है। यो चर्चा हुनको लागि नि भन्ने बुझाउँछ। उता अब सबै अरू कुरो त राजनीतिक भाषाहरू भए, ज्योतिषशास्त्र र राजनीतिक भाषा फरक हुन्छ। तैपनि ग्रहको आधारमा भन्दाखेरि चाहिँ
कतिको बलियो छ उहाँको भाग्य? अब के एउटा जनमानसले एउटा चाहिँ आकलन पनि गरिराखेको छ, भविष्यको प्रधानमन्त्री पनि हुन्छ भन्ने के छ उहाँको भाग्यमा?
अहिलेसम्म बाघवर्गको मान्छेहरू प्रधानमन्त्री हुने ग्रह चाहिँ पाउँदैन। गृहमन्त्री रक्षा मन्त्री भएको त धेरै पाएको छ होइन। प्रधानमन्त्री हुनलाई चाहिँ जन्म सबै हेर्नुपर्छ। ऊ प्रधानमन्त्री हुने खालको चाहिँ उसको बार के हो, बार पत्ला हुन्छ होइन है। आइतबार जन्म पऱ्यो, गरुड वर्गको मान्छेहरू हुन्छ प्रायः है, घोडा वर्गको अलि हुन त बाघ वर्गको नि गृहमन्त्रीसम्म नै भएको छ। पहिलाको पनि को एकजना गृहमन्त्री भएको थियो बाघ वर्गको मान्छे। प्रधानमन्त्री हुने वर्ग चाहिँ के भन्छ कि गरुड वर्ग चाहिन्छ कि गरुड घोडा वर्ग यस्तो वर्गहरू चाहिँ उसले चाहिँ एकदम फड्को मार्छ। बाघ वर्गले चाहिँ त्यसरी एकैचोटि फड्को मार्न सकेको छैन, सक्दैन। हाम्रो ज्योतिषशास्त्रले त्यही भन्छ होइन। तैपनि अब उसको चाहिँ अहिले यो वर्ष चाहिँ बलियो छ उसको कुरा। अब यो वर्ष पनि बलियो छैन भन्यो भने हाम्रो यो शास्त्र पनि किन देखाइरहनु होइन, यो त यसले भन्ने कुरा नै हो। यसले देखाएको कुरा त उसलाई ग्रह रहित भएको वर्षमा उसलाई तान्न खोज्नु पछार्न खोज्नु त्यो स्वाभाविक हो। त्यसरी तान्दैमा तानिँदैन भन्ने कुरा चाहिँ
जस्तो 84 सालमा उहाँ 84 सालपछि उहाँको अवस्था के छ?
होला। 84 होइन, अहिले 81 होइन, 81 82 83 84 ढुकटुल ता लुक तक यही ढुकटुल
देशका युवाहरूले एक किसिमको रुचाइराखेको व्यक्ति पनि हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि पनि उहाँको भविष्य अब कस्तो हुन्छ त 84 सालपछि?
टुल ता लुक तक यही ढुकटुल। अब राम्रोसँग हेरौँ न है। ढुकटुल ता लुक लुक वर्षमा ढुकटुल ता लुक लुक वर्षमा पऱ्यो। तक यही ढुकटुल तक लुक तक यही ढुकटुल होइन, राम्रै रहेछ। फेरि राम्रोसँग हेरौँला। तर जे होस् 84को पनि उहाँ बाघ वर्ग हो भने सर्ववर्ग पर्न गयो होइन। ढुकटुल ता लुक ढुकटुल ता लुक के भन्ने मैले अरू यसपालि ढुक ढुकटुल ता लुक भनेपछि भेडा वर्ग के अरे भेडा वर्ग पऱ्यो। तक तक यही ढुकटुल ता लुक सर्ववर्ग पऱ्यो भए चाहिँ उहाँले नराम्रो हुन्थ्यो। भेडा वर्ग परेको हुनाले उहाँले सफल हुने देखिन्छ।
भनेपछि 84 सालमा पनि उहाँको सफलता छ। उहाँको जस्तो उहाँले नेतृत्व गरिराख्नु भएको राष्ट्रिय स्वतन्त्र पार्टी को अवस्था चाहिँ कस्तो छ? त्यो पछिको केही छ?
अब यो पार्टीको बारेमा चाहिँ अलिकति अध्ययन गर्नुपर्छ, किनभने त्यो पार्टीको नामाकरण गरेको दिन र समयबाट हामीले सुरु गर्छौँ है।
उहाँले नै नेतृत्व गरिराख्नु भएको छ।
यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको जन्मको दिन कुन पर्यो त्यो जन्मबाट हामीले प्रायः यो ज्योतिषशास्त्रमा चाहिँ जन्मैको आधार हेर्छ, त्यो दर्ता गरेको मितिबाट गर्नुपर्छ, त्योबाट हेर्न सकिन्छ।
ठिक छ, अब हामी राप्रपाका अध्यक्ष
राप्रपाको अध्यक्षज्यूको पनि मैले भर्खरै हेरेँ, उहाँ चाहिँ नि सर्ववर्ग रहेछ,
राजेन्द्र लिङ्गदेनज्यूको
ढुकटुल तालुक। अब सर्ववर्ग परेको मान्छेलाई पनि ग्रह त छैन यसपालि पनि होइन। ढुकटुल यसपालि ग्रह भएको भने गरुड वर्ग अनि बाँदर वर्ग अनि चाहिँ नि मुसा वर्ग, तिन चारवटा वर्गले हो। उहाँको चाहिँ के रहेछ सिंह ढुल सर्ववर्ग रहेछ। सर्ववर्गको मान्छेलाई चाहिँ फेरि एउटा कुरा अब उहाँले अप्ठ्यारो नपरोस्, सर्ववर्गको मान्छेलाई सफलताको चाहिँ त्यति सजिलोसँग हुँदैन यो होइन। सर्ववर्ग राजनीतिक ग्रह होइन, राजनीतिक ग्रहभित्र पर्दैन सर्ववर्ग।
त्यति सजिलै सफल हासिल हुन सक्दैन,
राजनीतिक ग्रहभित्र पर्ने वर्ग चाहिँ गरुड वर्ग, घोडा वर्ग, बाघ वर्ग, बाँदर वर्गहरू, कुकुर वर्ग है, जस्तै शेरबहादुरजी कुकुर वर्ग हो, पोजिटिभ वर्ग क्या, पोजिटिभ वर्गहरू चाहिँ अलिकति शक्तिशाली हुन्छ। नेगेटिभ वर्ग चाहिँ चाहना गर्दा पनि त्यो कता कता हासिल गर्न सक्दैन।
त्यसले हासिल गर्न सकिन्न। भनेपछि राजेन्द्र लिङ्गदेन अब प्रधानमन्त्री बन्न सक्ने अवस्था छ कि छैन?
राजेन्द्र लिङ्गदेनजीको प्रधानमन्त्री अब यो त्यही त मैले अघि नै भने नि, सर्ववर्गको मान्छेहरूलाई त्यो अथवा जुन किसिमको सफलता गाह्रो हुँदैन, अलिक गाह्रो हुन्छ।
सफलता हुनुपर्ने हो, त्यो हुन सकिन्न।
किनभने हामीले यो किन नेगेटिभ राजनीतिमा पोलिटिक्समा तपाईँले त यो चाइनाको जोडी पढ्नु होला, त्यहाँ त ड्रागन इयरमा मान्छे जन्माउँछ होइन। ड्रागन इयर भनेको राजनीतिको चाहिँ उच्च स्तरको वर्ग त्यो चाहिँ, त्यो ड्रागन इयरमा जन्मिने मान्छेले सजिलोसँग राजनीतिमा कसैले हराउन सक्दैन, त्यो आफ्नै ग्रह त्यस्तो बलियो हुन्छ भने यो चाइनिजहरूको त्यो मान्यता छ। त्यो मान्यता हाम्रो नेपाल त्यही परम्परासँग जोडेर आएको पात्र भएको हुनाले हामीले पनि त्यसरी भन्न सकिन्छ है। तैपनि त्यसो भन्दैमा फेरि ठ्याक्कै मिल्छ भन्ने त छैन, तर शास्त्रीय कुरा चाहिँ त्यो यसले त हामीले त्यो शास्त्रमा जे छ त्यो भन्ने हो। त्यसो भन्दाखेरि सर्ववर्गको मान्छेहरू चाहिँ त्यति उच्च स्तरको पदहरू हासिल गर्नलाई कठिन हुन्छ, पाइहाले पनि विभिन्न किसिमको आरोप प्रत्यारोप आउने, सजिलोसँग चलाउन नपाउने है, कष्टहरू आउने, ग्रह नै त्यस्तो नेगेटिभ ग्रह भएको हुनाले त्यस्तो असफलहरू बढी हुने हुन्छ भन्ने कुरा।
ठिक छ। केपी ओलीको चाहिँ जस्तो नेकपा एमालेका अध्यक्ष पनि हुनुहुन्छ होइन, केपी शर्मा ओलीको उहाँको चाहिँ भाग्य चिनो कस्तो छ?
केपी ओलीजीको पनि हेरेँ, केपी ओलीजीको चाहिँ के छ मैले पहिले पनि हेरेको थिएँ। उहाँ त राजनीतिको त अब बहुवर्गमै मात्रै पर्छ। यो पोलिटिक्समा चाहिँ के भन्छ भन्दा हाम्रो चाइनिज जोडिक अर्थात् तिब्बतियन पात्र अथवा हामीले चलाएको यो चाहिँ नि शास्त्रले चाहिँ हाम्रो 12वटा वर्ग हुन्छ, चिवालाङ तक यही ढुकटुल तक यही भन्ने एउटा 12 वर्ग, 12 मध्ये पनि ढुक भन्ने गरुड वर्ग हुन्छ। गरुड वर्ग चाहिँ मौ वर्ग, बाजे भन्छ कि त्यो चाहिँ, त्यो वर्ग चाहिँ बाजे वर्गमा परेको भएर यो वर्गमा गर्ने राजनीति गर्ने मान्छेलाई त त्यो उपलब्धि मिलाउँछ।
उपलब्धिमूलक नै हुन्छ। यसपालि चाहिँ कस्तो छ उहाँको?
अब उहाँ जन्मिनु भएको 1952मा पानी तत्त्वमा जन्मिनु भएको नि उहाँ त यो त अब पैसाको चाहिँ नि साह्रै प्यारो मान्छे हुन्छ होइन, छुखाममा जन्मेको मान्छेलाई त त्यो पैसा चाहिँ उसको पछि पछि आउँछ अरे क्या। यो छुखाम भनेको चाहिँ त्यो पनि पोजिटिभ पानी तत्त्वमा जन्मेको रहेछ है। पोजिटिभ पानी तत्त्वमा जन्मेको मान्छे पैसा खोज्दै जानु पर्दैन क्या, आफै खोजेर आउँछ भन्छन्। अब यो ग्रह धेरै भएको मान्छे भेटेको छ मैले, हुन पनि हो रहेछ, मैले अनुभव मात्रै यो अध्ययन मात्रै नगरेर अनुभव पनि गरेँ। छुखाममा जन्मेको उहाँ चाहिँ गरुड वर्गमा जन्मेको र गरुड वर्गमा जन्मेको राजनीति उच्च हुने नै भइहाल्यो होइन। उहाँसँग हरेकले चाहिँ नि खेल खेल्ने सिप अटोमेटिक आफैमा आउँछ, अलौकिकताले आउँछ। त्यस कारणले उहाँको राजनीतिक ग्रह त भयङ्कर जन्मको आधारमा छ। तर यो वर्ष चाहिँ त हुँदैन। उहाँ यसपालि त उहाँको स्वग्रह छ नि त, उहाँले त यसपालि त उहाँलाई उहाँको पक्षमा उहाँको लागि त कि उहाँले आध्यात्मिक अलौकिकतालाई विश्वास गर्नु पर्यो, स्वग्रह शान्ति गर्नु पर्यो, पूजा गर्नु पर्यो होइन। स्वग्रह पूजा गर्यो खण्डमा त उहाँले सोचेको पनि पुग्रा, अन्यथा हुँदैन। के
उहाँलाई नत्र प्रधानमन्त्री हुने सम्भावना छैन।
यो वर्षको माघको 15 गतेसम्मलाई यो प्रधानमन्त्री हुन्छ भने यो चाहिँ पात्रको आधारमा भन्न सकिँदैन क्या।
भनेपछि तुलनात्मक रूपमा यो ठुला पार्टीहरूको नेताहरूमा सबैभन्दा बलियो भाग्य भनौँ, चिना भनौँ, पुष्पकमल दाहाल प्रचण्ड नेकपा माओवादी।
यो वर्षको लागि चाहिँ, यो वर्षको लागि चाहिँ प्रचण्ड बराबर अरू कोही पनि छैन। खड्ग ओलीजीको सोग्रा पर्यो उसै भएन, देउबाजीको सप्तकोणी पर्यो उसै भएन, अरू प्रधानमन्त्री हुने क्रममा त छैन।
छानखेर पनि छैन।
त्यस कारणले उहाँहरू तिनजना हुनुपर्नेमा तिनैजनामा अग्रतहमा ग्रहरहित प्रधानमन्त्रीको तहमा अडिग रहन सक्ने ग्रह नै प्रचण्डजीको मात्रै छ।
जस्तो अलिकति यो तराई केन्द्रित पार्टी जनता समाजवादी पार्टीका
उहाँहरूको त मैले हेरिनँ, हामीले त जन्मको त्यो नहेरिकन त त्यत्तिकै भन्न सकिँदैन होइन।
नेता
अनुहार हेरेर भन्ने यो तत्त्व होइन। यो चाहिँ के भन्छ मञ्जुश्री तत्त्व ज्योतिष भन्छ। यो चाहिँ अलिकति जन्म नै हेर्नुपर्छ, त्योबाट हेर्दा चाहिँ हामी सबै भन्न सक्छौँ। अब त्यत्तिकै चाहिँ अनुहार हेरेर भन्न सक्दैन,
भन्न सक्ने अवस्था छैन। जस्तो अब यही कुरालाई आधार मानेर कुरा गरौँ। जस्तो त्यसो हो भने अहिले चाहिँ तुलनात्मक रूपमा हामीले यो चिनाको अब यो पात्रो अनुसार चाहिँ नेपालमा अहिलेको सरकार ढल्ने चान्सेसहरू चाहिँ कतिको छ त?
आधार। अब प्रचण्डजीको नेतृत्वमा रहने सरकार ढल्ने आधार छैन, किनभने उसको ग्रह नै बलियो छैन। उहाँको नेतृत्वमा रहेको सरकार त ढल्यो भने त त्यो त यो ग्रह नै निर्बल भयो होइन। यो खालको त यसले हामीले घोषणा गर्न मिलेन। यसको आधारमा भन्यो भने यो वर्षमा सरकार ढाल्न सक्ने केही पनि आधार हुँदैन।
अवस्था कति वर्षसम्म यो सरकार ढल्न सकिन्न?
यसपालि ढुक ढुक ढुल
हामीले सबै पार्टीका ठुला नेताहरूको हामीले जन्ममितिबाट चाहिँ उहाँहरूको हेऱ्यौँ।
तालुक अब लगभग चाहिँ यसपालि गरुड वर्ग ढुक ढुल ता होइन। अब यसपालि गरुड वर्ग भयो। अब गरुड पछाडि अब ऊ आउँछ, के आउँछ, ढुक सर्प ढुकटुल ता। 2 वर्ष, 2 वर्ष चाहिँ उहाँको बलियोदेखि
भनेपछि 2 वर्षसम्म प्रधानमन्त्री चाहिँ परिवर्तन हुने सम्भावना छैन।
छैन। ओ यो ग्रहको आधारमा चाहिँ हुनु हुँदैन, किनभने 2 वर्ष उहाँको ग्रह बलियो।
भनेपछि
अब यसपालि ता घोडा वर्ग आयो, घोडा पछाडि ढुकमा लुकमा पनि के अरे अब आउने वर्गमा पनि उहाँको ग्रह छैन। उहाँलाई कुनै पनि ग्रहकोले आक्रमण नगरिकन ढल्दैन, ढल्दैन,
ढल्दैन। ठिक छ, त्यसो भने प्रधानमन्त्री र गृहमन्त्री पनि ढल्न सक्ने अवस्था छैन।
छैन। दुइटैको
उहाँलाई कुनै पनि आरोपहरू लाग्ने, उहाँलाई
आरोप त आरोप लाग्नु कारण म भनिदिउँ है, यहीँ भनिदिएँ ल। उहाँको डुक गरुड वर्ग डुक आरोप लाग्ने भनेको उहाँलाई के छ भने मिखा भन्ने ग्रह छ, शत्रु लाग्ने ग्रह के त त्यो मिखा भन्ने शत्रु लाग्ने। त्यसपछि वाङ के अरे सो के भन्छ भ्लादेल भन्ने ग्रह छ, मनमा विभिन्न कुरा खेल्ने के आफै चञ्चली हुने कुरा चिप्लिन्छ, फ्याट्ट चिप्लिएपछि अनि आफैले त्यो आरोपहरू आउँछ व्यक्तित्व।
उहाँको व्यक्तित्व त्यस्तो खालको रहेछ।
अहिलेको वर्षमा उहाँलाई यो खालको ग्रहले गर्दाखेरि बोल्दाखेरि होस पुग्दैन है, होस नपुग्दाखेरि अनि त्यो आरोपहरू उहाँले बेहोर्नु पर्ने हुन्छ टुक वर्गलाई। अर्को कुरा फेरि नौग्रह पनि छ उहाँलाई, नौग्रहको कारणले यस्तो विभिन्न किसिमको आरोपहरू आइरहन्छ। सप्तको एउटा घुमिक भन्छ हाम्रो भाषाले, यसबाट अब अरू भाषाहरूभन्दा नौग्रह भन्छ। नौग्रह पनि भएको नै नौग्रह आफैमा बलियो छ, फेरि बलियो चाहिँ उहाँले ढाल्न सक्ने ग्रह त छैन।
अलिकति कुराकानी गरौँ न। अहिले चाहिँ एकदमै चर्चामा रहेको गृहमन्त्री, उप प्रधानमन्त्री तथा गृहमन्त्री रबि लामिछानेसँग जोडिएर एउटा मिडिया हाउसका मालिक कैलास सिरुयाको बारेमा चाहिँ उहाँको चाहिँ कस्तो छ? उहाँको चाहिँ अलिकति
कैलास सिरुयाको बारेमा कोही उहाँको जन्म कुण्डलीकै आधारमा हेर्ने भने उहाँको जन्म चाहिँ उहाँले आफैले नागरिकतामा लेख्नुभएको जन्म चाहिँ 2019 देखिन्छ, 1962 देखिन्छ। उहाँको त्यो जन्मबाट हेर्दाखेरि चाहिँ नि 2062मा बाघ वर्गमा जन्मिनु भएको रहेछ। चतुर्यभित्रै पर्छ बाघ वर्ग भनेको।
ए भनेपछि एकदम चतुर्याई खालको मान्छे पर्नुभएछ।
त्यो बाघ वर्ग भनिहाल्यो नि, यो त अलिकति पोजिटिभ हो नि त। यो अलिकति फेरि अर्को कुरा के पऱ्यो रहेछ भने यो चाहिँ नि छुखाम पानी तत्त्वमा जन्मिनु भएको भएर पैसा सोर्न उहाँ अति नै सिपालु हुनुहुन्छ होला।
सिपालु हुनुहुँदो रहेछ है।
अब हामी त देखाएको छैनौँ, तर यो ग्रहले भन्छ यो खालको मान्छेमा पैसा चाहिँ सरस्वती
बाघवर्ग भनेपछि गृहमन्त्री रबि लामिछानेको जस्तै रहेछ होइन?
उहाँको र उहाँ एउटै वर्ग रहेछ ग्रह।
भनेपछि उहाँहरू दुईटामा के फरक छ?
उहाँहरू अहिले उहाँहरूको दुईजना ग्रह जुत्यो नि त, त्यो डबल भएपछि उनीहरूको दुईजनाको एउटै ग्रह पऱ्यो, एउटै ग्रहको मान्छे एकै ठाउँबाट एउटै आरोप एउटै छ नि, दुइटैले एउटै एउटै खालको आरोप छ नि। त्यो ग्रह वर्गको के को कारणले भन्दैन, यहाँ कारण छ है। उहाँलाई के को भने यो घुमिक भन्ने नौग्रह दुइटैले एउटै परेको छ। नौग्रह परेपछि अनि यो नौग्रह उहाँले नौग्रह परेको छ। अर्को चाहिँ सोक्देल र लुइदेल भन्ने दुईवटा ग्रह अर्को जोडेको छ। त्यो सामान्य ग्रहहरूले गर्दाखेरि आरोप एउटै एउटै खालको आरोप परेको छ होइन। आरोप परेको हुनाले अब यो छुखाम भन्ने बित्तिकै त्यो एउटा अलिकति धनको हुने भइहाल्यो, हानि धनलाई तान्ने खालको ग्रह भइहाल्यो।
नोक्सान हुने
अर्को बाघ वर्ग आफै चतुरी ग्रह भइहाल्यो होइन। त्यस कारणले अब यो मेन चाहिँ के देखिन्छ भन्दाखेरि ज्योतिष शास्त्रबाट हेर्दाखेरि उहाँहरू दुवै क्षत्रिय हुनुहुन्छ। अहिले त गृहमन्त्रीले नै पुरा के भन्छ प्रतिशोध साध्या हो भनेर भन्नुहुन्छ होइन। यो ग्रह आउने बेलामा जे जे भन्दैन हुन्छ, हामी चाहिँ ग्रहलाई आधार मानेर भन्छौँ। राजनीति भाषाले के भन्छ पूर्वाग्रही दुनियाँ भन्छ नि, त्यो चाहिँ उहाँहरूको आफ्नो पोलिटिक्स भाषा पऱ्यो। तर ग्रह आफैमा चाहिँ त्यस्तो खालको पऱ्यो, दुइटैलाई आरोप लगाउने ग्रह कि उहाँले पनि उहाँले पनि उहाँ पनि अहिले आरोप पनि अब पुष्टि नै हुने जस्तो देखिन्छ होइन। त्यो नागरिकताहरू उहाँ रविजीको पनि हेर्नु सहकारी केस त पुष्टि नै होला जस्तो देखिन्छ होइन। तर ग्रह चाहिँ दुइटैको उस्तै छ, फेरि आफ्नो ठाउँ आफ्नै बलियो छ। फेरि
भनेपछि कान्तिपुरका मालिक भनेपछि जेलमा अब लामो समय बसिन्छ जस्तो छैन।
त्यस्तो खालको जेल पर्ने खालको ग्रह देख्दिनँ, छैन, अब जेलै पर्ने खालको छैन। तर आरोप त व्यापक ऊ छ नि त, यहाँ नौग्रह आएको छ है। नौग्रह आएपछि त भन्छ नि एउटा बृहस्पति गुरुलाई चाहिँ नि साढे साती लाग्ने बेलामा फर्सी बोकेर हिँड्दा राजकुमार राजाको छोराको टाउको देखाएको थियो अरे। अब त्यस्तो हो कि।
भनिसकेपछि जेल पर्न पनि सक्छ। हुन त अहिले पनि जेलमै हो, तर छानबिन
तर त्यसरी ठ्याक्कै तोकेर कैदै तोक्ने खालको ग्रह छैन होइन। त्यो त्यस्तो राजकुमारको टाउको देख्ने खालको ग्रह चाहिँ छ। एउटा फर्सी बोकेर म अब तरकारी पकाएर खान्छु भनेर बृहस्पति गुरुले चाहिँ नि त्यो के भन्छ चाहिँ नि फर्सी बोकेर हिँड्दाखेरि संसारले चाहिँ के अरे राजाको टाउको के अरे छोराको टाउको देखाए जस्तै ग्रहहरू त्यस्तो ग्रहहरूको प्रभावले उहाँहरूले परेको देखिन्छ।
छिट्टै उन्मुक्ति
त्यो सँगसँगै उहाँको कमी कमजोरी देखिन्छ फेरि होइन।
भनेपछि छिट्टै नै यो केस नागरिकता जुन डबल नागरिकताको विषयमा चाहिँ उन्मुक्ति हुने खालको त्यो खालको पनि हो कि के हो?
उहाँहरूलाई यो यही वर्षमा यहीलाई जेल हाल्छ भन्ने कुरा त भन्न अहिले सक्दैन, किन ग्रह छैन नि त। ग्रह नभएको सालमा त परिहाल्छ भन्ने त आधार हुँदैन। अब यो प्रमाण पुग्यो भने उहाँहरूलाई छानबिन गर्दै जाँदाखेरि कैदै तोक्ने भनेको त अर्को वर्ष के भन्छ तक यो ढुकढुल तक यही ढुकढुल अर्को साल ठ्याक्कै पर्छ फेरि।
अर्को साल चाहिँ
अर्को साल चाहिँ यो भरिमा उहाँहरूले फर्स्ट लिन सक्नु भएन, पारपाचुके लिन सक्नु भएन भने अर्को साल त भन्न सकिँदैन, किन अर्को साल त छ्याप्पै जेलको ग्रह नै आइरहेको छ, किन चतुर्घाती आयो नि त।
भनेपछि जेल पर्न पनि सक्छ।
चतुर्घाती
भनेपछि गृहमन्त्रीलाई पनि सेम त्यस्तै हो।
दुइटैले उस्तो छ, दुइटैले उस्तै छ। तर
भनेपछि तुलनात्मक रूपमा उहाँहरू चाहिँ को बलियो हुनुहुन्छ त ग्रहको हिसाबमा?
अहिलेसम्ममा उहाँको अब बलियोको लागि चाहिँ दुइटैको एउटै वर्ग भएको हुनाले वर्गको हिसाबमा दुइटै बलियो छ। फेरि यो उहाँ चाहिँ के परेछ भन्दा हिनक कालो वर्ग, एउटा कालो भन्नाले यो चाहिँ क्रोधी देवताको उसमा चाहिँ जन्मिनु भयो।
रुष्ट खालको
उहाँको त हेरौँ है, रविको चाहिँ के को रहेछ हेरौँ ल। उहाँको चाहिँ अष्ट के अरे बुद्धको के अरे इष्टदेव भएको भएर उहाँ जाति क्रोधित उहाँ होइन फेरि, किनभने उहाँ चाहिँ त्यो वज्रपानीकै उसमा जन्मिनु भयो। वज्रपानी भनेको त सबैले जित्न खोज्ने ग्रह हो नि त, त्यो त ऊ हो नि त। तर उहाँ चाहिँ जतिसुकै क्रोधित भएर बोल्दा पनि रविजीमा चाहिँ दया, एउटा बुद्धको चाहिँ नि एउटा अंश भएको।
करुणा भएको। भनेपछि तुलनात्मक रूपमा बलियो चाहिँ को?
अब ग्रहको आधारमा हेर्दाखेरि दुवै र्याङ्गो ठ्याङ्गो छ।
दुवै बराबरी छन्, तर अलिकति थोरै केही होला नि
अब त्यो जन्मको एउटा ग्रह चाहिँ के बलियो हुन्छ भन्दाखेरि आइतबार सोमबार मङ्गलबार सातवटा बार हुन्छ, त्यो बारले अलिकति ग्रह माथि पराउँछ है उसले। अब मङ्सिर पुस भयो होइन, बाघ वर्ग भनेको माघमा पर्छ, मङ्सिर चाहिँ माघ फागुन चैत वैशाख जेठ असार साउन भदौ तक यही टुकटुल त लुक्टे, माघ फागुन चैत वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर तक यही टुकटुल त लुक्टे च्याखी फाच्यो होइन, ऊ नै बलियो छ।
को?
किनभने मङ्सिर महिना भनेको मुसावर्ग हो होइन, मुसावर्गको समयमा जन्मिने मान्छे फेरि चतुरै हुन्छ। फेरि
भनेपछि
चतुरैमा चाहिँ रविजी भन्दा नि अझ ऊ बढी देखिन्छ क्या, किनभने बाघ बरिनु परेको मङ्सिर महिना त चतुरै महिना पऱ्यो मुसावर्गको होइन।
कान्तिपुर
मुसा त हरेक खेल खेल्ने सिप हुन्छ नि त, त्यो एउटा लोको आधारमा हेर्दाखेरि चाहिँ त्यसै देखिन्छ। अब ग्रहको आधारमा हेर्नु भने दुवैको बराबर हो, यसपालि दुवै उस्तै खालको ग्रह छ होइन, आरोप प्रत्यारोप लाग्ने। तर यो ग्रहको आधारमा अझ उच्च स्तरको छ, अझ बलियो छ, किनभने धेरैले तलाउने सक्ने क्षमता उसँग चतुर्याइ गर्ने क्षमता देख्यो नि त।
कैलास सिरुया चाहिँ अलिकति अझ बलियो हो कि भन्ने छ होइन? ठिक छ।
मुसा वर्गमा जन्मिएको मुसा समयमा बाघ परेको भएर।
जस्तो अब कैलास सिरुयाले पनि धेरै मानिसहरू चाहिँ उसको पक्षमा देखिया छ अहिले होइन, नेपाली काङ्ग्रेसले पनि सपोर्ट गरिराखेको अवस्था छ। जस्तो गृहमन्त्री रबि लामिछानेको पक्षमा पनि त्यत्तिकै मानिसहरू देखिराखेको अवस्था छ। अब यो के हुनसक्छ, यसको छिनोफानो अब अलिकति कसको पक्षमा चाहिँ अलिकति पल्ला भारी होला जस्तो लाग्छ?
यो वर्षमा त यतिको दुवै पक्षले एकले अर्काले सपोर्ट गर्ने आक्षेप लगाइरहन्छ।
आक्षेप लागिरहेको होइन,
यिनीहरूलाई यो वर्ष कटेर पनि यो विवाद रहिरह्यो भने अर्को वर्ष चाहिँ उहाँहरू दुईजनाको ग्रह कमजोर हुन्छ है। त्यो बेलामा चाहिँ यसै भन्न सक्ने आधार छैन, उहाँहरू जेल पनि पर्न सक्छ होइन।
दुवैजना
दुवैजनालाई अलिक गाह्रो देखिन्छ। तर यो वर्ष माघको 15 गते लगभगसम्म चाहिँ जति आरोप प्रत्यारोप लगाए पनि गर्न खोजेको जस्तो गरेर पुष्टि चाहिँ हुने ग्रह देख्दैन। रविजीको पनि त्यत्तिकै बलियो देखिन्छ, उहाँको पनि त्यस्तै बलियो देखिन्छ। आरोप आउनु भनेको आफ्नो ग्रह छँदैछ होइन, आरोप प्रत्यारोप लाग्नु स्वाभाविक होइन कि उहाँहरूको चाहिँ जन्मको आधारमा यसपालि चाहिँ नौ ग्रहले
ग्रहले नै त्यस्तै खालको माग गरिराखेको छ।
परे पनि त्यसले नासै गर्ने खालको उसले चाहिँ आफ्नो सबैमा क्षति पुर्याउने खालको त छैन फेरि होइन, किनभने यो वर्ष त्यस्तो छ उहाँहरूको बाघ वर्गले त ग्रह छैन नि त। यसपालि भनेको गरुड वर्ग र कुकुर वर्ग अनि बिरालो के भन्छ बाघ वर्ग छैन उसलाई, के अरे मुसा वर्ग क्षतिको चाहिँ उहाँहरूले चाहिँ यस्तो ग्रह भएको बेला हो भने यो ग्रह आरोपसँग आरोपै पर्दैन नि, त्यत्तिकै पर्छ।
बाघवर्ग क्षतिको लागि।
ग्रह भन्ने बित्तिकै ग्रह लाग्ने बेलामा त हामीले क्षति गर्नै पर्दैन, त्यत्तिकै पर्न सक्छ।
हामी अन्तमा छौँ, निकै लामो कुराकानी भयो आज। यो त अहिले नेपालको ठुला राजनीतिक दलका ठुला नेताहरूको मात्रै कुराकानी गऱ्यौँ होइन, व्यक्ति विशेष पनि तपाईँले हेर्नुहुन्छ कि के छ अलिकति बताइदिनु।
मैले यो प्राय सबै हेर्छु होइन, जन्मदेखि। अब मेरो घरमा त मैले यो हेलिङ भन्छ हाम्रो अङ्ग्रेजीमा चाहिँ उपचार पद्धति पनि गर्छु। मैले चाहिँ अध्ययन गरेको लगभग 10-12 वर्ष भयो। अहिले चाहिँ हाम्रो यो रेवा प्रोग्राम भन्ने 6 वर्ष कोर्स पनि अध्ययन गर्दैछु यो यही विधामा, यही बुद्ध दर्शन सम्बन्धीमा। अहिले चाहिँ यो बुद्ध दर्शनसँग जोडिएकै यो कुराहरू हुन् है। यो त एउटा शास्त्रीय कुरा हो, यो चाहिँ विज्ञानसँग जोडिएको हो होइन। अलौकिक त छुट्टै पाटो भइहाल्यो होइन, तन्त्रयानको कुरा छुट्टै छ। हामी वज्रयान, महायान, एनयान भन्नेहरू हुन्छ, त्यो भित्रको चाहिँ हामी वज्रयान अन्तर्गतको कर्मकाण्ड गर्छौँ।
कतिको मिल्छ तपाईँले यो पात्रो हेरेर तपाईँले भन्नुभएको कुराहरू चाहिँ तपाईँले कस्तो अनुभव गर्नुभएको छ?
मैले चाहिँ अब उहाँले जन्मिँदै झुट्टो राख्नुभयो भने त त्यो त भन्न सकिएन। उहाँले जन्ममिति टक्राक्कै मिलाउनु भयो भने अब ठोक्को गर्नुपर्छ, किन लेखेर दिनुपर्छ, 100% मिल्नुपर्छ, किनभने त्यो शास्त्र कुरा हो नि त, मिलेको नि छ।
100% नै मिल्छ। ठिक छ,
फेरि अहिलेसम्मको मेरो अनुभवमा मिलेर नै मैले यो कामलाई अगाडि बढाएको, नमिलेको भए प्र्याक्टिकल रूपमा मैले अनुभव गर्दा अभ्यास गर्दा परिणाम नआएको भए म किन छुन्थेँ है। तर परिणाम आएपछि यो पनि सेवा रहेछ है भनेर मैले अहिलेसम्म लागि परेको छु है।
बुझ्नु भएको छ। हस्,
त्यसैले मेरो भनाइ चाहिँ भन्दा यो विज्ञान हो एक पक्षबाट अलौकिकता र लौकिक भन्ने शब्द चाहिँ किन आयो भन्दाखेरि लौकिक नभइकन अलौकिक हुँदैन, अलौकिक नभइकन लौकिक हुँदैन होइन।
लौकिक पनि हुँदैन।
विज्ञान भएन ज्ञान नभए विज्ञान हुँदैन, विज्ञान नभए ज्ञान हुँदैन, दुइटै एक अर्काप्रति जोडिएको विधा भएको हुनाले दुइटैले विश्वास गर्नुपर्ने।
हामी अरू विषयमा पनि हामी कुराकानी गर्नेछौँ, तर आज हामी अलिकति लामो पनि भयो कुराकानी।
हस्,
अब अन्तमा छौँ हामी, थोरै बताइदिनुहोस् न। अब यो 2 वर्षसम्म चाहिँ मलाई लाग्छ तपाईँको भनाइअनुसार चाहिँ यो ज्योतिषी विज्ञान अनुसार चाहिँ सरकार परिवर्तन हुँदैन भन्ने खालको त्यो मनसाय रह्यो होइन तपाईँको?
उहाँहरूको प्रधानमन्त्रीको ग्रह दशाबाट हेर्दाखेरि चाहिँ सरकार परिवर्तन होला, अब मन्त्रीहरू त हेरफेर हुन सकिएला होइन, प्रधानमन्त्री हेरफेर हुने खालको कहिलेसम्मलाई छैन भन्न मिल्छ भन्दाखेरि माघको 15 गतेसम्मलाई, अब आउने माघको 15 गतेसम्म।
त्यो देखियो, हेरफेर हुनसक्छ यो एक वर्षसम्मको लागि।
त्यसपछिको ग्रहहरूले के गर्छ भने हुन त 2 वर्ष उहाँको आफ्नो बलियो ग्रह देखिन्छ, निजी उहाँ व्यक्तिगत चाहिँ। अब आउने समय अनुकूल समयको परिस्थितिसँग आउने ग्रह त हाम्रो प्रत्येक वर्ष यो पात्र फेरेर आउँछ है, त्यो बेला उहाँलाई आउने ग्रहहरू पनि आउँछ।
यो जस्तो अलिकति नेपाल एकदमै गरिबीको रेखामुनि नै भइसकेको छ, यो अलिकति समृद्ध हुने योग छ कि छैन?
समृद्ध हुने योग चाहिँ कहिले छ भन्दाखेरि नेपाललाई समृद्ध हुनु भने तक 83 पछाडि चाहिँ 83 साल पछाडि चाहिँ केही मान्छे चेतना भएर नेपालले चाहिँ समृद्धशाली बनाऊ भन्ने मान्छेहरूको जन्म हुन सक्छ भन्ने यो नेपाल भन्ने देशको ग्रह अनुसार चाहिँ यो अब ज्योतिषशास्त्रले बृहस्पति के अरे वृश्चिक राशि भन्छ हाम्रो ज्योतिषशास्त्रले चाहिँ नि, हाम्रो त्यो यसले चाहिँ मुसा वर्ग भन्छ, त्यो वर्गको देशलाई 83 सालबाट राम्रो उन्नति देखिन्छ।
ए 83 साल पछाडि चाहिँ समृद्ध हुने सम्भावना।
अब एक वर्ष अर्को साल राम्रो छ छन्द, त्यो साल त एउटा सुरुवात मात्रै हुन्छ। अब 83 84 सालको चुनाव पनि आउँछ, हाम्रो देशमा चुनाव पनि आउँदैछ, त्यो बेलाको माहौल भनेको अलिकति फरक आउन सक्छ। किन नेपाल भन्ने देशले मान्छे चाहिरहेको छ
प्रगति गर्ने खालको मानिसहरूको राजनीतिमा इन्भल्भ हुने त्यो यो पनि छ,
ग्रह, किनभने त्यो वर्ष भनेको एकदम नेपाल एकदम स्वतन्त्र ग्रहरहित देशको दिन आएको छ होइन, उन्नतिको दिन आएको छ, त्योबाट हुनसक्छ भन्ने हामीलाई 83 सालबाट 83 84 भनौँ।
समृद्ध रहने 83 सालबाट होइन। तपाईँलाई हामीलाई हेरिराख्नु हुने कोही महानुभावहरूलाई केही भन्न चाहनुहुन्छ अन्तमा?
अब मैले यो भिडियो हेर्नु महानुभावले के भन्न चाहन्छु भने यो सबै यो ज्योतिष विज्ञानले भनेको कुराहरू, यो शास्त्र पनि एउटा यो मानव समुदायको लागि आवश्यक रहेछ भन्ने कुरा लागेर म पहिला टिचर थिएँ, पोलिटिसियन पनि थिएँ, राजनीति गरियो, चुनाव पनि दिएँ, पछि अन्त्यमा गएर अध्ययन गरेँ। यो गर्दै जाँदाखेरि यो पनि एउटा मानव जीवनले अध्ययन गर्नुपर्ने विषय रहेछ भन्ने अध्ययन गर्ने क्रममा म एउटा बुद्ध दर्शन पढ्छु, यो अस्ट्रोलोजी पढ्छु होइन। यस पढ्दै जाँदाखेरि अनि आजको जुन हाम्रो पत्रकारज्यूले चाहिँ नि यस्तो कुरा राख्नुभयो, अनि मैले पनि जे जानेको कुरा भने यो मिल्ने नमिल्ने कुरा तपाईँहरूले भविष्यमा देख्नुहुनेछ। मलाई चाहिँ जहाँसम्म लाग्छ मिल्नुपर्छ, मिलेन भने यो ग्रन्थलाई हामीले आधार मान्नु भएन, यदि मिल्दैन भने यो कुरा किन प्रयोग गर्ने होइन। त्यस कारणले मलाई विश्वास छ मिल्छ, मिल्न सक्छ। तैपनि ज्योतिष शास्त्रमा के हुन्छ अरे भन्दा 100मा 5% चाहिँ त्यो रङै हुन्छ अरे क्या, त्यो त अटोमेटिक त्यो उसको त्यो कुनै पनि सूत्रमा 100% हुँदैन अरे क्या, सबै कुरा सत्य हुन्छ भने 5 चाहिँ नमिलेकै हुन्छ। एउटा शास्त्रीय महत्त्व पनि छ यो चाहिँ, एउटा हिजो चाहिँ नि अलौकिक आध्यात्मिक मान्छेहरूले वचन दिएको कुराहरू ट्याक्कै मिल्दैन रे, कुनै पनि ट्याक्कै मिल्ने संसार कहीँ पनि छैन रे। त्यस कारणले हाम्रो अहिले विज्ञानले पनि के भन्छ, जिरै नम्बर नदियो है, नमिलाए पनि एक नम्बर दियो भन्छ नि होइन। त्यस्तो चाहिँ काहीँ न काहीँ अलिअलि त मिल्दैन नै, तैपनि त्यसरी मिल्दैन भनिहाल्नु हुँदैन। हामीले चाहिँ यहाँ शास्त्रमा जे लेखाएको छ, जे भनेको छ, यसलाई आधार मानेर भन्दाखेरि मिलेन भने प्रतिक्रिया दिनु होला तपाईँले। त्यही हो, मैले अहिले जन्ममिति फरक हो भने I'm sorry भन्न सक्दिनँ, त्यसमा म जिम्मेवार हुन सक्दिनँ।
हस्, समय दिनुभयो, धन्यवाद।